गाडीभित्र भयो प्रहरीकै हत्या, टाउकोमा चोट लागेको अवस्थामा भेटियो प्रहरी कर्मचारीको शव। हामी अहिले बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 11मा छौँ, जहाँ एउटा कारमा एउटा व्यक्तिको मृत शव फेला परेको छ। गाडीभित्रै उहाँको हत्या गरिएको छ। स्थानीयहरूले हेरिसकेपछि हामीलाई खबर गर्नुभयो र प्रहरीलाई खबर गर्नुभयो। यहाँ आइसकेपछि एउटा इभी गाडीमा नेटाको बागमती प्रदेश 0102867616 नम्बरको गाडीभित्र ड्राइभरको सिटमा एउटा व्यक्तिको टाउकोमा चोट लागेको अवस्थामा मृत शव फेला पर्यो। भर्खरै जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख एसपीको टोली र इलाका प्रहरी कार्यालय सिमराका प्रमुख डिएसपीको टोली आएर र वीरगञ्जबाट डग एक्सपर्ट टोली आएर अनुसन्धान गरेर शवको मुचुल्का उठाएर, घटनाको मुचुल्का उठाएर भर्खरै जानुभएको छ। घटना हेर्दाखेरि गाडीभित्रैबाट कोही जो उहाँसँग आएको थियो उसैले उहाँलाई धारिलो हतियार प्रयोग गरी उहाँको हत्या गरेको छ। अब त्यो स्थानीयहरूको अनुसार गोली हानिएको थियो भनिएको थियो, तर त्यो अहिलेसम्म खुल्न सकेको छैन। धारिलो हतियार प्रयोग गरिएको भनेर यहाँ भनिएको छ। अब त्यो कुन हतियार हो, कस्तो किसिमको हतियार हो, गोली हो भन्ने कुरा पहिचान खुलेको छैन। अब त्यो पोस्टमार्टम भइसकेपछि त्यो कस्तो किसिमको चोट हो भन्ने कुरा त्यसपछि बल्ल यो खुल्न जान्छ। र अहिलेको लागि हामीले पाएका सूचनाअनुसार बाराको सिमरा एयरपोर्टको सुरक्षा गार्डमा कार्यरत एकजना कर्मचारी हुन्, नेपाल प्रहरीकै कर्मचारी हुन्, राजकुमार रुम्बाको हत्या भएको छ। यसै गाडीभित्र तपाईँहरू हेर्न सक्नुहुन्छ। सिमरा एयरपोर्टको सुरक्षा गार्डमा कार्यरत कार्यालय सहयोगी राजकुमार रुम्बा सिमरा घर भएका उनको यो गाडीभित्र हत्या भयो। अब यो हत्याको प्रवृत्ति अब अनुसन्धानपछि खुल्नेछ र हालको लागि उहाँको शवलाई पोस्टमार्टमको लागि वीरगञ्जस्थित नारायणी अस्पतालमा लगिएको छ। र यस विषयमा थप जानकारी हामीले इलाका प्रहरी कार्यालय सिमराका प्रमुख डिएसपी चिरञ्जीवी दाहालसँग हामी लिनेछौँ।
अब यो चाहिँ हामीलाई बिहान 9 बजे एकजना गाडीमा चाहिँ एकजना मान्छे मृत जस्तो अवस्थामा फेला परेको छ भनेर खबर आए पश्चात तत्काल हाम्रो प्रहरी टोली, म लगायत चाहिँ जिल्लाबाट एसपी साहबसहितको टोली यहाँ खटेर आयो। र अहिले पछाडि हेर्दाखेरि हाम्रै नेपाल प्रहरीकै कार्यालय सहयोगी विमानस्थल सुरक्षा गार्ड सिमरामा कार्यरत राजकुमार रुम्बा रहेको भन्ने हामीले गऱ्यौँ। कोही राजकुमार रुम्बा हुने रहेछ। अब उसको अहिले तत्काल हेर्दाखेरि टाउकोमा चोट देखेको छ। अथवा के कसरी लाग्यो हो भन्ने कुराहरू चाहिँ अनुसन्धान पश्चात मात्रै थाहा हुन्छ।
यो गाडी कसको भन्ने कुरा पनि
त्यो पनि अहिले यकिन खुलिसकेको छैन, अथवा हामी अनुसन्धान गर्दैछौँ।
भाग ए हट जा त भाग साइड लाग्यो।